दाङको राप्ती गाउँपालिकामा गत वर्ष रोपिएका बिरुवाहरूको संरक्षण कार्य श्रमदान मार्फत थालिएको छ। पालिकाको वडा नम्बर 4 मौरीघाटदेखि वडा नम्बर 6, वडा नम्बर 9 देवीकोट जोड्ने गणतन्त्र मार्ग अन्तर्गत सुन्दरपुर खण्डमा बाटोको दायाँ बायाँ रोपिएका विभिन्न प्रजातिका फूलका बिरुवाहरूको वरिपरि झारपात सफा गर्ने, गोडमेल गर्ने र मलजल गर्ने कार्य सुरु गरिएको हो। वृक्षारोपण गरेर मात्र हुँदैन, संरक्षण पनि अत्यन्त आवश्यक हुन्छ, वडा नम्बर 4 का अध्यक्ष वीरबहादुर चौधरीले भन्नुभयो। त्यसकारण हामीले समुदायकै सहभागितामा हरेक शनिबार बिहान 7 बजेदेखि 8 बजेसम्म 1 घण्टा श्रमदान मार्फत संरक्षण अभियान अघि बढाएका छौँ। गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले युवाहरूलाई श्रम संस्कृतिको विकासका लागि श्रमदानमा सहभागी हुन आग्रह गर्नुभयो। गत वर्ष गणतन्त्र मार्गको सौन्दर्यीकरणका लागि सो क्षेत्रमा गुलमण, निलमण, जखरखण्ड, कल्की लगायतका 300 भन्दा बढी बिरुवाहरू रोपिएका थिए। ती सबै बिरुवाको संरक्षण कार्य पूरा नहुन्जेल श्रमदान अभियान नियमित रूपमा जारी राखिने वडा अध्यक्ष चौधरीले बताउनुभयो। यसैगरी पालिकाले गत वर्ष जस्तै यस वर्ष पनि विभिन्न सामुदायिक वनमा खाली रहेको क्षेत्रलाई सदुपयोग गर्दै हरियाली प्रवर्धन तथा पालिकालाई फलफूलमा आत्मनिर्भर बनाउने उद्देश्यले हजारौं फलफूलका बिरुवाहरू रोपेको छ। यसबाट स्थानीय स्तरमै रोजगारीको सिर्जना गरी युवाहरूलाई स्वदेशमै अवसर उपलब्ध गराउने पालिकाको लक्ष्य रहेको दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभएको छ।